अब उनीहरू लोकतन्त्रवादी हुन सक्दैन, लोकतन्त्रवादी थिएनन्, यिनीहरू नाटक गरिरहेका थिए भन्ने कुरा चाहिँ अब पर्दाफास भएको छ। जनताले त्यो कुरा बुझेका छन्। ढिलो बुझिन्थ्यो, चाँडै बुझ्ने मौका भयो। यो गठबन्धनले एकछिन केही समय मान्छेलाई झस्कायो। तर म भन्न चाहन्छु र धेरैले अब भन्न थाले, ठिक समयमा यो लोकतान्त्रिक गठबन्धन र चाहिँ साम्यवादीहरू गठबन्धन छुटेको छ। अब यो मुलुक लोकतान्त्रिक तरिकाले अगाडि बढ्ने कि कम्युनिस्टहरूको ढाँचामा चाहिँ साम्यवादी चरित्र बोकेर अगाडि हिँड्ने, अब यो कुरा क्लियर भइसकेको छ सैद्धान्तिक रूपमा। म लामा कुरा भन्न चाहन्न। र विकासको विषयमा तपाईँहरूलाई मैले अहिले भनिसकेँ कि हामी विकास चाहन्छौँ, निर्माण चाहन्छौँ, शिक्षा स्वास्थ्य खानपिन विकास होस् भन्न चाहन्छौँ। कम्युनिस्टहरू शिक्षित भयो भने कम्युनिस्ट हुँदैन त्यो मान्छे भन्न चाहन्छ, धनी भयो भने अब त्यो मान्छे कम्युनिस्ट हुँदैन भन्ने उनीहरूले चाहन्छन्। त्यस कारणले कम्युनिस्टको अगाडि धनी हुने, शिक्षित हुने भन्ने कुरा चाहिँ यो खराब कुरा हो, यो हुनै सक्दैन, यो विपरीत विषय हो। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरूमा लागेर कोही धनी हुन्छ भने हेर्नु होला, कसले के के बोकिरहेछन्, अलि अगाडि को को कहाँ कहाँ छन्, तपाईँलाई म यहाँ नाउँ तोकेर कसैलाई चाहिँ पवित्र बनाउन चाहन्न। त्यस कारणले गर्दाखेरि अब कम्युनिस्टहरूले आफ्नो चरित्रलाई नाङ्गो बनाएको छ र सिन्धुपाल्चोक जिल्लामा जुन जुन तरिकाले भए पनि केही समय रमाइलो गरेर बसेका थिए, मैले अघि नै भने त्यो रमाइलो गर्ने दिन सिद्धियो र संसारभरि समाप्त भएका कम्युनिस्टहरू अब नेपालमा जो अलिकता फस्टाएर बसेका थिए, मैले भने फेरि भन्न चाहन्छु, यो लोकतान्त्रिक गठबन्धनले यो जिल्लालाई कम्युनिस्टहरूलाई बढार कुढार गर्न मद्दत मिलेको छ र यही जिल्लाबाट समाप्ति सुरु हुनका लागि मद्दत मिलेको छ। अब हामी त्यो अभियानमा हिँड्नुपर्दछ। र म अब भन्न चाहन्छु, मलाई पनि असजिलो होला, उहाँलाई पनि असजिलो भएको होला, हाम्रा साथीहरूलाई पनि असजिलो भएको होला। राजनीतिमा कहिले चाहिँ हामीले चाहिँ एक सुरले अथवा एउटा तालले हिँड्न सक्छ भन्ने छैन। र अहिले म नेपाली काङ्ग्रेसको नेता पनि भएको हैसियतले मेरो पार्टी सभापतिले अहिले भनिसक्नुभयो र राप्रपाको सभापतिले अहिले भनिसक्नुभयो, हामीले कसलाई हाल्ने कसलाई नहाल्ने भन्ने कुरा अब इच्छाको मात्र विषय होइन, यो पार्टीको निर्णयको विषय हो। लोकतन्त्रवादीहरू एक ठाउँमा उभिएर यो देशलाई परिवर्तन गर्ने विषय हो। त्यस कारणले म मेरा सम्पूर्ण साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु कि हामीले लोकतान्त्रिक गठबन्धनले हाम्रो पार्टीले निर्णय गरेर चाहिँ हामीले जसरी हामी दुईटा यो चाहिँ लोकतान्त्रिक शक्तिहरू अगाडि बढिरहेका छौँ, हामीले जहाँ उम्मेदवारी जहाँ दिएका छौँ, स्पष्ट भाषामा भन्नुपर्दा आदरणीय नेता पशुपति शमशेरज्यू चाँडो उठ्नु भएको छ, हामीले अरू साथीहरूलाई उठाएका छौँ। त्यस कारणले इमान्दारीपूर्वक हामीले सहयोग गर्नु पर्दछ। हामीले इमान्दारीपूर्वक सहयोग गरेन भने अर्कोले नै गर्दैन भन्ने कुरो थाहा पाउनुपर्छ। त्यसकारण आजभन्दा अगाडि पनि यो जिल्लामा एकपटक राप्रपासँग हामीले गठबन्धन गऱ्यौँ स्थानीय निकायमा, एकपटक एमालेसँग गऱ्यौँ। हामी नेपाली काङ्ग्रेसले इमान्दारीपूर्वक काम गरेका छौँ। त्यो इमान्दारी चरित्रको कारणले गर्दा हामी जसले पनि पत्याउने र विश्वास गर्ने गरेको हुन्छ। त्यस कारणले त्यो इमान्दारिता देखाउनु जरुरी छ र पार्टीले हामीलाई जे निर्णय गरेर पठाएको छ र हामीले चाहिँ स्वीकारेका छौँ, यसलाई हुबहु लागू गर्ने र लागू गरिसकेपछि मात्रै यो देशका कम्युनिस्टहरूको चरित्र जुन ढङ्गले अहिले पर्दाफास भएको छ, यो जिल्लाबाट समाप्ति गर्ने कुरामा त्यही दिनदेखि हाम्रो अभियान चाहिँ कार्यान्वयन हुने हुनाले म सम्पूर्ण साथीहरूलाई इमान्दारीका साथ मात्र होइन, सक्रियताका साथ तपाईँहरू अगाडि बढेर यो हाम्रो सम्झौतालाई कार्यान्वयन गर्न अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म निवेदन गर्न चाहन्छु, हामी जुन साथीहरू प्रदेशबाट चुनाव लड्दै हुनुहुन्छ उहाँहरू यहाँ देख्नु भएको छ, तपाईँ देखिरहनु भएको छ।
म ठ्याक्कै यो मोहन दाइसँगै कहाँ छ?
हामी अलि अनुभवी, अलि पुराना मान्छेहरूलाई हामीलाई चाहिँ यो चाहिँ के भन्छ, प्रतिनिधि सभामा दुईजना मान्छेलाई यो गठबन्धनले उभ्याएको छ। र अरू साथीहरू हेर्नुहोस्, एउटा उखान छ, कहिलेकाहीँ भिड्नु पर्यो, लडाइँ युद्ध, यो त युद्ध पनि हो एक किसिमको, लडाइँ पनि हो एक किसिमको। त्यस कारणले युद्धमा लड्दा सबै कुरा चाहिँ सही सुझावका साथ, आत्मविश्वासका साथ सबै चिजले सम्पन्न भएर भिड्नु पर्दछ। त्यसमा हेर्नुहोस्, ह्याकुलाले बित्ती भन्छ नि, तपाईँहरू ह्याकुलाई हेर्नुहुन्छ भने कस्तो छ हेर्नुहोस्। यी छिटी बिराहरूलाई छेल्लै आवश्यक पनि सक्ने खालका हाम्रा उम्मेद्वारहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरू चुनावमा, तपाईँहरूले म अहिले यो शब्द प्रयोग गर्न चाहदिनँ, चुनावमा धेरै किसिमको शक्ति जुट्नुपर्छ। त्यो शक्ति यो गठबन्धनमा कायम रहेको कुरा म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। केही चिजको कमी छैन यो गठबन्धनसँग, विकासमा कमी छैन, बुद्धिमा कमी छैन।
बुद्धिमा कमी छैन, सबै चिजमा कमी छैन। त्यस कारणले गर्दा आवश्यक पर्यो भने कम्युनिस्टहरूले स्याङ स्याङ गरेर हिँड्न थाले भने खेल्न परेछ भने पनि इमान्दारीपूर्वक अब तपाईँहरूले 10 गतेसम्म मेल गर्नुहोस्। यो जिल्लाबाट कम्युनिस्टहरूको गठबन्धन समाप्त हुन्छ, हुन्छ, हुन्छ।